समृद्धिको बाटो। भोट जम्मै छाप माटोमा ड्याम ड्याम।
तपाईँहरूले यो घोषणापत्र पढेर मजाले तपाईँहरूलाई चित्त बुझ्यो भने मत दिन पनि सक्नुहुन्छ।
जय माटो।
जनताहरूले के भनिराखेका छन्?
जनताहरू सबै खुसी भएको छ। यसपालि नयाँ पार्टीलाई दिन्छु भनेर भनेको छ होइन, त्यही हो।
खुसी भएको छ? तपाईँ चाहिँ अहिले चुनाव प्रचार कति दिन भयो हिँडेको?
म त भयो 7-8 दिन भयो होला दिएको।
7-8 दिन भयो। यो 7-8 दिन हिँडिरहँदाखेरि चाहिँ माटोप्रति जनताहरूको कति आकर्षण छ?
एकदम एकदम खुसी छ। यो पुरानो पार्टीदेखि एकदम होइन, पुरानो पार्टीदेखि एकदम त्यो रिस भइरहेछ एकदम होइन, केही पनि गरेन भनेर भनिरहेको छ, भ्रष्टाचार बढिरहेछ, के के बढिरहेछ। त्यही भएर अब नयाँ पार्टी हो, अर्कोसम्मको पार्टीले के गर्छ कि भनेर मान्छेहरू आकर्षित भइरहेछ।
ए, आकर्षित।
जस्तो कि धरानमा देखेछ नि त काम, मैले अर्कोसम्मको काम देखेछ, त्यही हिसाबले पनि।
अनि अहिले तपाईँहरू चाहिँ यसरी जनताहरूको घर घरमा जाँदाखेरि जनताहरूले चाहिँ तपाईँहरूप्रति कस्तो कुराको अपेक्षा गर्दो रहेछ?
यो मेन कुरा त यो किसानहरू छ नि, किसानले दुःख पाए अरे, अनि आफूले काम गरेको उत्पादन गरेको बेच्दाखेरि उसको भाउ आएन अरे, भाउ आएन अरे। मलको अब मल किन गयो, मलको भाउ होइन एकदम महँगो छ नि त अहिले होइन, ब्ल्याकमा छ नि त, ब्ल्याकमा सरकारले चाहिँ गर्न सक्दैन, यहाँ व्यक्तिले गरिरहेको छ, व्यापारीले गरिरहेको छ। यहाँ सरकारले गर्न सक्नु पऱ्यो नि त होइन, सरकारले सस्तोमा दिन सक्नु पऱ्यो, अनुदान दिन सक्नु पऱ्यो। त्यही भएर किसानहरू एकदम, म पनि किसान हो नि, मैले कुखुरा पालेको छु, मैले पनि कुखुरा पालेको लगभग मैले 28 वर्ष भएर कुखुरा पालेको, तर कुखुराबाट खासै अहिलेसम्म सन्तुष्टि चाहिँ अहिलेसम्म भएको छैन।
कति छ तपाईँहरूको कुखुरा? ए,
भोट माग्ने हिँडे
कसलाई भोट माग्ने हिँडेको? रुखमा?
माटो चिन्ह श्रम संस्कृति पार्टीलाई भोट माग्दै हिँडे। यो चाहिँ नि यो ठाउँको नाउँ बेलकोट अमारे खोला भन्छ।
यो ठाउँको नाउँ के हो? अमारे।
यो अमारे खोला यो चाहिँ नयाँ पुल अहिले हाले मान्छे हिँड्नलाई बर्खामा यहाँ धेरै घटना घट्यो पहिला, यहाँ बाइक बगाउने मान्छे मरि धेरै भयो। अनि त्यो भएर यो चाहिँ अहिले बाइक जानु मिल्ने बनाएर छ। खुसी लाग्यो यहाँ बसेर हेरेर साथीहरू भोट माग्ने क्रममा भोट माग्दै हुनुहुन्छ। दुईवटा उम्मेदवार लिएर चाहिँ हामी भोट माग्दै गाउँमा घर दैलो कार्यक्रम।
अनि नुवाकोटमा के छ त माटोको खबर?
माटो खबर त अधिराज्यभरि नै राम्रो छ, नुवाकोटमा मात्रै होइन, अधिराज्यभरि नै राम्रो छ माटो खबर।
नुवाकोटको चाहिँ भन्नु न।
नुवाकोटको त गन्न मात्रै बाँकी, चुनाव जितिसक्यो हामी माटोले।
सपनामा।
सपनामा विपनामा त अब 21 गते भोट हाल्छ, 25 गतेसम्ममा त आइहाल्छ नि रिपोर्ट। अब हेर्नु न, अब एक महिना पनि बाँकी छैन, किन चिन्ता मान्नुहुन्छ?
अनि
जनताको मनमा, जनताको मनले भने हाम्रो विचार परिवर्तन भएको छ। मैले धेरैसँग सोधेँ कि एमाले, काङ्ग्रेस, माओवादी नाम चलेका अलिकति बा काका दाजुभाइ के छ विचार भनेर सबैसँग चिनजान छ नि त, विचार सोध्ने हो होइन।
के भन्छ जनताले नि?
हाम्रो विचार चाहिँ परिवर्तन, हामी पार्टी परिवर्तन, हामी कसैको चाहिँ उसमा हिँड्दैनौँ, के अरे सदस्यता काटेर उ गर्दैनौँ, हाम्रो विचार परिवर्तन छ बाबु, ढुक्क भएर जानुहोस् भन्ने उहाँहरूको चाहिँ आश्वासन पा भएर उहाँहरूको सत्य वचनको कुरो बोले मैले हजुर, ढाँटेको कुरो होइन। नेताले ढाँट्छ, जनताले ढाँट्दैन कि कसलाई ढाँट्ने जनताले? चुनावमा चाहिँ ढाँट्ने भयो यसपालि, ठुला बडालाई जम्मालाई ढाँटेर अब यो कता न जमानत पनि फिर्ता नलाएको जस्तो बुझ्छु मैले त, जनता कुरो सुन्दा हाँसो लाग्छ।
भनेपछि माटोलाई भोट हाल्नाले आउँछ।
कस्तो अलिअलि भने त भर्खर अलिअलि भने के त्यो छर्ने हो र अलिअलि भने मैले फेरि जस्तो भोट जम्मै छाप माटोमा ड्याम ड्याम दुई छाप हाल्ने हो, सामान्य पार्टी माट के अरे चाहिँ नि माटो, उता पर्छ नि माटो, माटै माटो, त्यो अलिअलि छरेर जान्छ गइहाल्छ नि। तपाईँले भने चाहिँ अन्त छरिन्छ, अलिअलि आउँछ अन्त।
पुरानो पार्टी भन्ने बित्तिकै, पुरानो पार्टीको नेता भन्ने बित्तिकै हो चोर चोर भन्ने सङ्केत दिइहाल्दो रहेछ क्या दाइ। फर्स्टमा चाहिँ हामीले धेरैचोटि सुनिसक्यो, ए सबै आयो भने जुन नेता आयो भने चोरै हो, कसैले केही गर्दैन भन्ने मात्र देख्यो कि अहिलेसम्म चाहिँ।
ए नमस्ते।
नमस्ते, म चाहिँ विशाल तामाङ, बेलकोटगढी नगरपालिका वार्ड नम्बर 11बाट।
अनि अहिले नुवाकोटमा अहिले माटोको प्रचार प्रसार गर्दै हिँड्नु हुनुहुन्छ, कस्तो छ, के छ भन्छ जनताहरूले के भन्छन्?
अब यहाँको जनताहरू सबै माटोमय नै भइसक्यो दाइ, सबै माटै माटो, माटोमै अब जन्मियो माटोमै हुर्क्यो, माटोमै मिल्नेछौँ भन्ने आयो सबैजना। समर्थनमा, ठुलो समर्थनमा देखिरहेको छ हामी, मान्छे चाहिँ ठुलो समर्थनमा छौँ। अहिले चाहिँ बेलकोटगढी नगरपालिका वार्ड नम्बर 11 मजुवा देवीथान भन्ने ठाउँमा छौँ।
आज चाहिँ हामी कहाँ कहाँबाट कसरी आयौँ बताइदिनु त एउटा लोकेसन।
आज हामी पुरै वडा नम्बर 11 तल अमारे हुँदै फेरि तिगाउँ पुगेर तिगाउँबाट फेरि अमारे हुँदै मजुवा आइपुगेका छौँ। अब मजुवा आइपुग्ने क्रममा चाहिँ आजको गन्तव्य यहीँसम्म होला। अब अहिलेसम्म चाहिँ पुरै हामीले समर्थकै मात्र भेटिरहेछौँ।
ओके। अनि यो माटोमा चाहिँ कस्तो जनताहरू चाहिँ बढी आकर्षित छ? बुढाबुढी कि अलिकता युवा युवती कि अलिकता प्रौढ मान्छे कि पार्टी छोडेको अथवा पुरानो पार्टीको भएको मान्छे चाहिँ कस्तो मान्छेहरू आकर्षित भइरहेको छ?
अब माटोमा चाहिँ मलाई लाग्छ शिक्षित पनि होइन, अब बुढो पाखो पनि होइन, अब नैतिकतावान मान्छेहरू, अलिक नैतिकता भएको, सोच विचार भएको, विचारको पछि लाग्ने मान्छेहरू चाहिँ मैले भेटिरहेको छु अहिलेसम्म चाहिँ।
ए अब यो यसरी घुमिरहँदाखेरि क्या विशेष गरेर जनताहरूले चाहिँ के भन्दो रहेछ, तपाईँहरूलाई के भनिराखेको छ अहिले?
अबको अन्तिम विकल्प चाहिँ माटो नै हो भन्नु भइरहेको छ सबैजनाले। अब त्यही हो, खुसी लागिरहेछ हामीलाई नि, हिँड्ने क्रममा अब खुसी लागिरहेछ, एकदम खुसी छ।
अनि यहाँ चाहिँ अहिले विशेष गरेर यहाँको जनताहरूको प्रब्लम चाहिँ के छ अरे, के समस्या छ अरे?
जनताहरूको प्रब्लम अब मल, कृषि, फर्स्टमा त कृषिमै हो। अब मल आएन, समयमा मल आएन, अब बाटो खराब, गाडी समयमा आउन सक्दैन, त्यही हो समस्या, मेन मेन समस्या नै कृषिमै हो।
अनि पुरानो पार्टीहरूलाई चाहिँ के के गुनासो गर्दो रहेछ जनता, के काङ्ग्रेस, एमाले, माओवादी पुरानो पार्टीहरूलाई?
पुरानो त अब पुरानो पार्टी भन्ने बित्तिकै, पुरानो पार्टीको नेता भन्ने बित्तिकै ओहो चोर चोर भन्ने सङ्केत दिइहाल्दो रहेछ क्या दाइ। फर्स्टमा चाहिँ हामीले धेरैचोटि सुनिसक्यो, ए सबै आयो भने जुन नेता आयो भने चोरै हो, कसैले केही गर्दैन भन्ने मात्र देख्यो कि अहिलेसम्म चाहिँ।
ए
जस अब राम्रो चाहिँ पुरानो राम्रो भनेको छैन कसैले।
ए अनि अहिले यो चुनाव प्रचार प्रसार गर्ने कारणमा कति दुःख कष्टहरू भयो?
दुःख त अब हल्का फुल्का गर्नु परिहाल्छ, अब पार्टीलाई सहयोग त गर्नु परिहाल्छ, खासै दुःख त भन्दिनँ म। हल्का हल्का रमाइलो पनि भइरहेछ, खुसी पनि लागिरहेछ है। फेरि यो पार्टीको प्रचार प्रसार गर्ने उसमा खुसी पनि लागिरहेछ भित्रै मनदेखि, त्यही हो।
ए अनि अन्तिममा अब यो यहाँको नुवाकोटको मतदाताहरूलाई, भोटरहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण नुवाकोटवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू अब यसपालि चाहिँ माटोमा भोट हालिदिनु होला, त्यही हो। समृद्धिको बाटो, चुनाव चिन्ह माटो, जय देश जय माटो।
हवस्, thank. ल सबैजनालाई नमस्ते छ है। हामी चाहिँ यहाँ चुनाव प्रचार प्रसार गर्दै नुवाकोटको बाखुर भन्ने ठाउँमा आइपुगेका छौँ। यो चाहिँ बाखुर हो रे नुवाकोटको, एकदमै माथि टप डाँडामा रहेछ। यस्तो छ यहाँ दुई चारजना मान्छे यसो ग्यादरिङ हुने, भेटघाट हुने रहेछ। अनि यो चाहिँ नुवाकोटको बाखुर हो। अनि तपाईँहरू चाहिँ कहाँ कहाँबाट, कुन कुन ठाउँबाट चुनाव प्रचार प्रसार गरिरहनु भएको छ? यो चाहिँ नुवाकोटको लास्ट एकदमै दुर्गम क्षेत्र पनि रहेछ है। ल यहाँ साथीहरूले यसो चुनाव प्रचार प्रसार गर्दै हुनुहुन्छ माटोमा भोट भन्दै। ल है, अब तपाईँहरूले नि यसो कमेन्ट गर्नुहोस्, कताबाट को को हुनुहुन्छ, कुन कुन ठाउँबाट। ल